घोराही उपमहानगरपालिकाले बितेको करिब 7 वर्षको अवधिमा करिब 190 किलोमिटर सडक कालोपत्रे र 83 किलोमिटर ढल तथा नाला निर्माण गरिएको जनाएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनबाट पालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आएको 7 वर्षको अवधिमा 133वटा कानुन निर्माण गरी ती कानुनमा टेकेर विकास निर्माणका काम गरिरहेको उपमहानगर प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ। बितेको करिब 7 वर्षको अवधिमा 423 किलोमिटर सडक ग्राभेल तथा स्तरोन्नति, 238 किलोमिटर नयाँ सडक निर्माण, 178वटा कलभर्ट र 3वटा झोलङ्गे पुल निर्माण भइसकेको उपमहानगरपालिकाको पूर्वाधार महाशाखाले जनाएको छ। यही अवधिमा 19वटा पार्क, एउटा सेनिटरी ल्यान्डफिल साइट, 28 किलोमिटरभन्दा बढी क्षेत्रमा नदी नियन्त्रण, 97वटा कुवा, 63वटा डिप बोरिङ, 87 किलोमिटर विद्युत प्रसारण लाइन विस्तार र 7वटा सौर्य प्लान्ट जडान भएको महाशाखाले जनाएको छ। यस्तै घोराही उपमहानगरपालिकाले जमिन रिचार्ज र सिँचाइ सुविधाका लागि निर्माण गरेका 43वटा कृत्रिम जलाशयबाट 738 हेक्टर जमिनमा सिँचाइ सुविधा वृद्धि भएको जनाएको छ। यही अवधिमा 15वटा खेल मैदान, 21वटा विद्यालय भवन, 25वटा नयाँ कक्षाकोठा थप, स्वास्थ्य संस्थामा 23वटा भवन तथा तला थप जस्ता काम पनि सम्पन्न भएको छ। भौतिक पूर्वाधारसँगै मानवीय विकासका लागि गरिएको लगानीबाट उपमहानगरलाई बालमैत्री, सडक मानव रहित, बालश्रम मुक्त घोषणा गरिएको र लैङ्गिक हिंसा नियन्त्रण पालिका 2083 भित्र घोषणा गर्ने लक्ष्यका साथ अभियान चलिरहेको उपमहानगर प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ। उपमहानगरले अहिले 40 माइक्रोनभन्दा कमका प्लास्टिक नियन्त्रण अभियान पनि सुरु गरेको छ। खाद्य वस्तुको स्वच्छताका लागि पालिकाले आफै खाद्य निरीक्षकको दरबन्दी सिर्जना गरेर खाद्य परीक्षण उपकरण खरिद गरी खाद्य स्वच्छता कायम गर्न नियमित बजार अनुगमन गरिरहेको उपमहानगरले जनाएको छ।
मानवीय विकासलाई प्राथमिकता नदिँदाखेरि कतिपय कुराहरू बनेका चिजहरू पनि वेस्टेज जाने अथवा त्यसको सदुपयोग नहुने अथवा चाहिँ त्यो धराशयी हुँदा पनि मान्छेलाई नछुने यस्तो खालको स्थिति हुन्छ। त्यसले गर्दाखेरि हामी सामाजिक विकासलाई पनि जोड दिनुपर्छ भन्ने हिसाबले हामी केही काम घोराही उपमहानगरपालिकामा सुरुवात गरेका छौँ र केही उपलब्धि पनि भएका छन्।
घोराही उपमहानगरपालिकाले भौतिक पूर्वाधार र मानवीय विकासलाई सँगसँगै अगाडि बढाए पनि पूर्वाधार विकास तत्कालै नागरिकले अनुभूति गरेको भए पनि मानवीय विकासका लागि गरेको लगानीको प्रतिफल पनि अब देखिन थालेको उपमहानगरपालिकाले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।